गौतम बुद्धले आफ्ना शिष्यहरूलाई जीवनसँग सम्बन्धित राम्रो र नराम्रो कुराको ज्ञान दिइरहेका थिए। सबै शिष्यहरूले उहाँका कुराहरू ध्यान दिएर सुनिरहेका थिए। ती सबै शिष्यमध्ये एकजना शिष्य थिए जसलाई धेरै प्रश्न सोध्ने बानी थियो। उनी उठेर बुद्ध कहाँ गए र भने, "तपाईँले हामीलाई जीवनको बारेमा सिकाउनु भएको के फाइदा? किनभने हामीमध्ये धेरै शिष्यहरूलाई थाहा छैन हाम्रो जीवनको मूल्य के हो र यो जीवन हाम्रो लागि कति बहुमूल्य छ भनेर। सबैभन्दा पहिले भन्नुहोस्, यो जीवनको मूल्य के हो?" शिष्यको कुरा सुनेर गौतम बुद्ध आफ्नो कोठामा गए र चम्किलो ढुङ्गाको टुक्रा ल्याए। उनले त्यो ढुङ्गाको टुक्रा शिष्यलाई दिए र भने, "यस ढुङ्गाको वास्तविक मूल्य थाहा पाएपछि म तिमीलाई यो जीवनको मूल्य बताइदिनेछु। यो पनि ध्यान राख कि तिमीले यो ढुङ्गाको टुक्रा कसैलाई बेच्न पाउँदैनौ।" गौतम बुद्धको सल्लाह मानेर शिष्य बजारतर्फ लागे। सबैभन्दा पहिले उसको नजर बजारमा एक फलफुल विक्रेतामा पर्यो र उसले त्यो ढुङ्गा फल विक्रेतालाई देखाएर भन्यो, "यस ढुङ्गाको सट्टामा मलाई कति फल दिनुहुन्छ?" फल विक्रेताले भन्यो, "यो ढुङ्गा खास केही होइन, तर पनि म तिमीलाई यसको सट्टामा 10वटा केरा दिन सक्छु।" त्यो शिष्य त्यो ढुङ्गा लिएर अगाडि बढ्यो। त्यसपछि उसले एक तरकारी विक्रेता भेट्यो। शिष्यले तरकारी विक्रेतालाई त्यो ढुङ्गाको मूल्य सोध्यो। तरकारी विक्रेताले त्यो ढुङ्गालाई ध्यान दिएर हेऱ्यो र भन्यो, "यो ढुङ्गाको मूल्यको बदलामा म तिमीलाई एक बोरा तरकारी दिन सक्छु।" त्यसपछि त्यो शिष्य त्यो ढुङ्गा लिएर सुन व्यापारी कहाँ गयो। त्यो ढुङ्गाको चमक देखेर सुनारले त्यसको मूल्य 100 सुनको सिक्का राख्यो। जब शिष्यले त्यो टुक्रा बेच्न स्वीकार गर्यो, सुनारले त्यस ढुङ्गाको सट्टा 200 सुनका सिक्का दिन तयार भयो। तर शिष्यले त्यो ढुङ्गा बेचेनन्। त्यसपछि शिष्य हिरा व्यापारी कहाँ गयो र त्यो ढुङ्गाको टुक्रा उनको अगाडि राख्यो। हिरा व्यापारीले त्यो ढुङ्गा देख्ने बित्तिकै सफा कपडा लिएर ढुङ्गालाई त्यसमा राखे र त्यसलाई परिक्रमा गरेर हात जोडेर ढुङ्गालाई कपडामा बेरेर भने, "तिमीले जसलाई मामुली ढुङ्गा सम्झेर मोल सोधिरहेका छौ, त्यो ढुङ्गा साधारण ढुङ्गा होइन। वास्तवमा यो एक अमूल्य मणि रुबी हो। यस्तो रुबी सबैले पाउँदैनन्। आफूसँग भएको सबै थोक बेचेर पनि म यसको मूल्य तिर्न सक्दिनँ। व्यापारीको कुरा सुनेर शिष्य अचम्ममा परे। उनी सिधै बुद्ध कहाँ दौडेर बजारमा भएका सबै कुरा सुनाए। उनको अचम्मको कुरा सुनेर गौतम बुद्धले भने, "तिम्रो प्रश्नको उत्तर यो रुबीको मूल्यमा छ। हाम्रो जीवन पनि एक माणिक हो। रुबी जस्तै यो पनि बहुमूल्य छ, तर हामी यसलाई सधैँ बेवास्ता गर्छौँ र हाम्रो जीवनको मूल्य बुझ्दैनौँ। हामी अरूलाई हेरेर र तिनीहरू जस्तै बाँच्ने प्रयास गरेर आफ्नो जीवनको मूल्य घटाउँछौँ। हामी सोच्छौँ कि हाम्रो जीवनको मूल्य अरूले हामीलाई भनिदिन्छन्। तर सधैँ यो ध्यान राख कि अर्को व्यक्तिले उसको हैसियत, बुद्धि र समझ अनुसार तपाईँलाई मूल्याङ्कन गर्दछ। जीवन एकचोटि मात्र पाइन्छ, त्यसैले यसलाई बर्बाद नगर्नुहोस्। आफ्नो जीवनलाई त्यति नै मूल्यवान ठान्नुहोस् जति बैंकमा राखिएको पैसालाई सम्झनुहुन्छ। आजको युगमा मानिसहरू आफ्नो ज्यानभन्दा पैसा र देखावटी कुरालाई मूल्यवान ठान्छन्। मायाको नाममा मान्छे आत्महत्या गर्छन्। पैसाको नाममा यस्ता काम गर्न थाल्छन् जसले जीवन बर्बाद गर्छ। प्रसिद्धि कमाउने नाममा गलत कार्य गर्न पुग्छन्। सदैव याद राख्नुहोस् कि देखावटी काम गर्न जरुरी छैन। माया फेरि पाइन्छ, पैसा फेरि पनि कमाउन सकिन्छ, तर जीवन फेरि पाउन सकिँदैन। त्यसैले आफ्नो यो बहुमूल्य जीवन राम्रोसँग जिउनुहोस्, हरेक क्षणको आनन्द लिनुहोस्। यो संसारमा आफ्नो कुनै काम छैन भनेर कहिल्यै नसोच्नुहोस्। आफ्नो जीवन अर्थहीन छ भनेर पनि कहिल्यै नसोच्नुहोस्। जब जब तपाईँको दिमागमा यस्ता नकारात्मक विचारहरू आउँछन्, आफैलाई सम्झाउनुहोस् कि जीवन एक माणिक हो र यो अत्यन्त बहुमूल्य छ।